54 साल पुस 13 गतेदेखि कति उपाय गर्यौ होला र अझ पनि गर्दैछौ। तर 2121 जना ब्राह्मणबाट जुन यज्ञ चाहिँ भूमिपतिबाटै हुनु पर्यो है त।
हस्,
अब लेखेरै लेखेरै राख, राजगद्दी छल्केरै छोड्छ। म दोलखा भीमसेनले वचन दिएकै छु, वचन दिएकै छु।
जय हो।
81 साल वैशाख 11 गते ठुलो योग छ है।
राजगद्दी
केबुल कार राख्न हुन्न भन्दा भन्दा यस्तो हटवानी गर्न हुन्छ त?
हुँदैन।
हुँदैन नि त।
हो प्रभु।
हुँदैन।
भित्र ठुलो षड्यन्त्र छ।
हजुर,
एउटा धार्मिक आस्था, एउटा हामी देवी भगवतीको सुन्दरतालाई मासेर नासेर आफू चाहिँ हाँसेर हिँड्ने, टक्करमा ठक्कर हानि नोक्सानी सुरुवात भइसक्यो। चिन्ता नगर, भित्री रूपले ठुलो हानि नोक्सानी पुग्नेछ भनेका थियौँ हामीले अस्ति नै, सुरुवात भइसकेको छ।
भइसक्यो।
केबुल कार हामी भगवानको सुन्दरता मास्यो भने यो जस्तो हानि नोक्सानी केही पनि हुनेवाला छैन। लेखेरै राख, यो केबुल कार सफल हुँदै हुँदैन। म मनोकामना देवीले वचन दिँदैछु।
जय हो, जय होस्,
कार्बो कार्बो जेबला मालमिल बेला बस होला गमलका भेप्सेना दिदी मन कल छेले देउ त रामे तपा जुबा प्याले अरु सेला क्या बची त तार कामर छोलो सेला दी बिर्छबा कामरे देउ गिरी छबा
जय हो।
जय होस् दोलखा भीमसेन।
कामरे छबा तोलो को भेप्सेना दिनु गच्छो बोलो बोलो बच्छबा
त्यो गएर चाहिँ ढिँडो पकाएको क्या
ए
प्रभु, अहिले पनि पसिना आइरहेछ भन्नुहुन्छ।
कामला दिछु शनिबार आधा दिन बिर्छबा पसिना आधा दिक्रिछबा।
जय दोलखा भीमसेन प्रभु, जय दोलखा भीमसेन।
मलाई खोइ त, मैले त एउटी नारीको अङ्गमा प्रवेश गरेर बोलेको भनेर विश्वास नगरेको होला।
जय दोलखा भीमसेन।
ल मलाई 9 मुरी 9 मुरी 9 पाथी 9 माना, 9 मुरी 9 पाथी 9 माना 9
हजुर
नौ माना
मुठी
हजुर,
दाल चामल 12 मसला हालेर कुङ्कल खोइ त मलाई अहिलेसम्म चढाएको। मैले भनेको थिइनँ।
भन्नुभएको थियो।
भन्नुभएको थियो प्रभु।
यदि नचढाएमा फेरि पनि मैले माग्नको लागि फेरि दोहोरिएर पसिना आए पनि ठुलो अनर्थ भनेका छौँ।
हजुर
कसो गरी रोकथाम गर्ने जस्तो हामीलाई परिरहेको छ र ठुलो ठुलो भित्र षड्यन्त्रहरू हुँदैछ। तैँले सके तैँले, मैले सके मैले भन्ने छ। तर जसको हजुरबाउ जिजुबाउको पाउमा दही परेको छ, तिमीले जहाँ जहाँ टेक्यो त्यो सबै तिम्रो राज्य भनेर आशीर्वाद वरदान दिएको छ गोरखनाथ गोरखाले।
हजुर,
त्यस्तै आफ्नो जिजुबाउ हजुरबाउको पहिचान खोज गर्ने कसलाई हुन्छ? आफ्नै छोरा नातिलाई हुन्छ, अरूलाई हुन्छ?
हो प्रभु।
हुँदैन प्रभु।
हुँदैन, हुँदैन प्रभु।
अरूलाई हुन्छ त? हुँदैन। अब लेखेरै लेखेरै राख, राजगद्दी छल्केरै छोड्छ। म दोलखा भीमसेनले वचन दिएकै छु, वचन दिएकै छु।
जय हो।
काठमारको बारेमा हामी पछि बुझाउँदै जान्छौँ। तीन रूपले पूजा खान्छु मैले भनेर त्यत्रो इतिहास बताउँदा पनि मेरो दरबारमा किन त्यसरी रगत बगाउने त?
हजुर, हो नि प्रभु,
मेरो रूप तिनवटा बताइदिएको होइन मैले,
हो प्रभु।
हो प्रभु,
54 सालदेखि एउटै बताइरहेको छु मैले।
बताउनु भएको छ।
एउटा भीमसेनको रूपले खान्छु पूजा, एउटा शिव रूपले खान्छु पूजा, एउटा के को रूपले?
हजुर हजुर, विष्णु।
विष्णुको रूपले खान्छु।
हजुर,
तीन।
जय होस्।
त्यसैले मलाई शुद्ध सादा पूजाको व्यवस्था नियम कानुन बनाऊ हे राजन। तिमीले हामी सबै उत्पत्ति थानमा तिमीले गद्दी बसेको आजैको दिनबाट बसेकै दिनबाट बिगुल फुके नि फुक या भोलिपल्ट फुके नि फुक, फुक्न चाहिँ पर्छ पर्छ पर्छ। म पछि सब बताइदिन्छु। 81 साल वैशाख 11 गते ठुलो योग छ है।
राजगद्दी।
दरबारमा रणरणास्वर घण्ट रन्काएर मात्रै हुँदैन। मैले चाहेको क्षमा पूजै पाएको छैन। मलाई अरूलाई पठाएर पनि हुँदैन, भूमिपति आफै आएर दिनुपर्छ। मैले पहिला पनि भनेको छु।
हो प्रभु।
तर एउटा कुरामा भन्छु है, भूमिपतिको कानमा पर्छ या पर्दैन छिटो पारिदिनु। म यो एउटी नारीको अङ्गमा, एउटी नारीको शरीरमा आएर बताउँदाखेरि विश्वास नभएको होला सायद। 54 साल पुस 13 गतेदेखि आजसम्म दिएका बैखरी वचन पुरा भएको छ कि छैन?
छ प्रभु, छ।
मनुष्यहरू यो सारा विश्वमै छरिसकेको छ। 54 साल पुस 13 गतेको पहिलो बाणीले नै मान्छेको मुटु नै छाहा छाहा पारिसकेका छौँ हामीले।
सब। हजुर।
एउटा कुरा भन्ने छु म, दोलखा भीमसेनले यो शरीरमा त्यसै आएको छैन। एउटा नाम सुरुमा अ, अन्तिममा नि, भूमिपतिले आफैले डाक्नु बोलाउनु पर्छ।
ए, अ र नि।
सुरुमा अ, पछि नि,
अन्तिममा
नि।
त्यो नाम गरेको तिनीहरूलाई।
यो दुईटा दिएपछि भूमिपतिले अवश्य बुझ्नेछ। र अर्को कुरा, अब एउटा चिज यस्तो छ कि मैले पहिला पनि भनेको थिएँ, यस्तो के भन्ने अब भनेर पनि नहुँदो रहेछ। त्यो पत्र कहाँ गयो? खोइ खोइ त्यो पत्र, त्यही पत्रमा लेखिएको छ त। एउटा चिज प्राप्ति गर्नु छ हे मनुष्य हो,
हजुर। पत्र।
उसले बोलाउनै पर्छ। अ त्यसपछि अन्तिममा नि, भूमिपतिले अवश्य, भूमिपतिलाई थाहा छ, सबै थाहा छ, आन्द्रा पुणी थाहा छ, तर यसरी सेलाएर बस्न हुँदैन।
ए। हजुर।
भूमिपतिले आऊ बाबु भनेर बोलाएर दुई संवादमै पुरा हुन्छ।
हजुर।
जसरी गरुड र विष्णुको संवाद भएको थियो त्यस्तै संवाद हुनु पर्यो।
हजुर।
भएपछि
जय होस्।
ल पुरा चाहिँ पछि चलेर हामी बताइदिउँला। अहिले म कुन देवी आएँ थाहा छ तिमीहरूलाई?
अहिले।
म कुमारी देवी, त्यही राजा बादशाहलाई नै वरदान दिने देवीहरू नै आइरहेका छौँ कि अहिले हामी।
जय होस्। ए हजुर, हस् प्रभु।
किन आएको छु त भन्दाखेरि ध्यान दिएर सुन तिमीहरूले, एकदम ध्यान दिएर सुन।
हजुर। हस् प्रभु।
म भन्छु, राजपुत्र भनेको बुझ्यौ होला नि, 59 साल साउन 14 गते जुन जन्म भएको, थाहा छ तिमीहरूलाई?
हजुर। हजुर।
बुझ्यौँ प्रभु।
हो हो,
हृदयेन्द्र।
नाति।
यो भूमिपतिले राजमुकुटलाई हस्तान्तर कोही राजपुत्रलाई गर्नुपर्छ, तर एउटा गोप्य बात छ,
कस्तो
यो चाहिँ भूमिपतिलाई नै बताउनु पर्छ हामी देवी भगवतीले।
हो नि। हो नि।
म कुमारी देवीले 54 सालदेखि अहिलेसम्म बताएर तिमीहरूले त कमिलाले गुलियो चाटे जस्तै मात्रै भइरहेको छ।
जय होस्। हो प्रभु।
त्यस कारणले अब पहिला पनि दुरुपयोग भयो, त्यही भएर हामीले अहिले बेला बेलामा तर आउँछ, एउटा छ अवश्य म पछि यो शरीरमा यो अङ्गमा आएर बताइदिउँला।
हजुर। हजुर। हस् प्रभु।
देश विदेशमा भएका युवाहरूलाई कसरी ज्यान जोगाउँ र कसरी के गरौँ, गएका ऋण कतिले तिरेका छैनन्, कति जेलजेल परेर गएका थिए भने युवाहरूलाई अहिले आएर एकदम दुध नचोर्दा पनि यो दुधचोर बिरालो भनेर लखटे चाहिँ लखट्टे छन् भनेका थियौँ, लखट्न सुरु भइसक्यो।
हो।
हो
अब युवा भनेको देशको सम्पत्ति हो। अब काम दाम सम्पूर्ण के गर्ने र कसो गर्ने, कसरी मार्गचित्र बनाउने, कसरी त्यो मार्गचित्रलाई चलायमान गर्ने त म कुमारी देवीले पनि भूमिपतिलाई केही न केही अवश्य नै मैले चित्र कोर्न लाउनेछु। राजपुत्रको लागि भित्र ठुलो षड्यन्त्र जुन हुँदैछ, तर दुईजनाबाट हुँदैछ है।
यो चाहिँ नाग नाग कुमारी।
अहिले दुईजनाबाट सुरुवात धेरैजना हुन लागिसकेका छन्, तीनजना भइसकेका छन्,
ए ए
भन्दै लाँदा त 5-6 जना भइसके अहिले, दुईजनाबाट 5-6 जना भइसके अहिले।
हजुर हजुर
तर केही कस्तै कुनै तिमीहरू यसमा उलिन पर्दैन।
हजुर
हामीले पटक पटक उपाय दिँदै दिँदै आएका छौँ, उपाय गर्दै पनि गएका छौँ। 54 साल पुस 13 गतेदेखि कति उपाय गर्यौँ होला र अझ पनि गर्दैछौँ। तर 2121 जना ब्राह्मणबाट जुन यज्ञ चाहिँ भूमिपतिबाटै हुनु पर्यो है त।
हस्।
र अब हामी देवीहरूको पीठ, हामी सत्य उत्पत्ति पीठहरूको मन्दिरतिर यो लिम्बू सिम्बू नभन्ने, यो तामाङ जाति नभन्ने, आइनाको चाइनाको नभन्ने, टिपेटिन पनि नभन्ने, होटानी भोटानी नभन्ने, हामी भगवान केवल एउटै स्वरूप हो,
तिमी माटो हेर्नु पनि के मलाई माटो हेर्नु पनि माटो हेर्नु हुन्छ। हो प्रभु,
एउटै रूप, एक नाम हजार। त्यसैले मेरा भक्तहरू धेरै पीडामा परेका छन्, घायल भएको छ। यस्तो हुँदा पनि न बोलेको छ न भित्रको मन खोलेर बोलेको छ। यस्तो हुँदाखेरि माफ माग्नु पर्दैन?
हो नि प्रभु,
जनता प्रजा भनेको छोराछोरी होइन, आफ्नो दाजुभाइ होइन, आफ्नो दिदीबहिनी होइन, आफ्नो छोराछोरी हो कि होइन?
हो।
हाने हाने, ताने ताने, मारे मारे, काटे काटे, यस्तो झास झुस भास भुस पार्ने नै हो त, पारि नै रहने हो त।
होइन प्रभु,
पह पह, यसको नतिजा हामी देवीहरूले नै देखाउनेछौँ। कति मरेका छन्, कति घाइते भएका छन्, कति रुवावासी चलिरहेको छ। हामी भगवानको शान्ति स्थलमा, शान्तिको दरबारमा, अमृत भएको ठाउँमा विष बनाउने, शान्तिको फुल फुलेको ठाउँमा सिस्नुको घारी बनाइदिने।
छ प्रभु।
आज ऐतिहासिक हाम्रो हेर त, ओहो, गुराँसको एक एक पत्ता रोइरहेको छ, गुराँसको वृक्षहरू रोइरहेको छ।
हो
के हो त्यो?
यो
सप्तरङ्गी गुराँस भनेको शान्तिको प्रतीक होइन,
हो प्रभु, यो पाथिभरा
हो प्रभु,
विजयको प्रतीक होइन? हामी देवी भगवतीको आभूषण शोभायमान होइन? थुक्क धिक्कार छ, धिक्कार छ। बिहान बेलुका खाएको भातको श्राप लाग्ला, गएर माफ मागिहाल, दुई हात जोडेर क्षमा मागिहाल, त्यहीँ गएर क्षमा माग। यति उद्धार र कल्याण गर्नु छ भने, यति राष्ट्र सेवक धर्म सेवक यदि गर्नु नै छ भने स्वास्थ्य चौकी बनाऊ। त्यहाँ बालबच्चाहरूले पढ्न पाएको छैन, पठन पाठनको लागि खोलिदेऊ, पाठशाला खोलिदेऊ।
हजुर, यो चाहिँ
त्यही कबुलकार
हजुर
मृत्युकार हो कि
मृत्युकार नै हो।
कति मृत्यु भएको छ?
छ छ।
हो प्रभु,
हे हे नभान सते भीन सते नरभूपाल शाह पृथ्वी नारायण शाह यना नसते शेरबहादुर शाह मे तन सतोम हे नकसदे।
म जल खुवाउँछु प्रभु।
ए बालक, म मनोकामना देवीले दुईटा शब्द बताएर यो शरीर यो अङ्गबाट म अन्तर्हित हुनेछु, आफ्नै शिलामा जानेछु। म मात्र दुई ब्रह्म शब्द बोलेर जानेछु। मलाई श्रीफलको जल प्यायो। के दुई शब्द थाहा छ?
होइन प्रभु।
त्यो क्षमा माग्नुपर्छ गएर।
ए राजाले चाहिँ क्षमा माग्नु पर्ने प्रभु?
नै राजाले थोरै गरेको गल्ती,
ए
त्यो
राजाले त्यहाँ गोली हान्न लगाएको हो र?
के अरे ऊ केबुल कार राख्नेहरूले
राजाले गोली हानेको हो र?
होइन,
राजाले त गुराँसको गाडी गएर फाड्या हो र?
होइन,
जसले त्यो राख्न लाग्यो नि त्यसैले
ए राजाले होइन। गएर माफ माग्ने, क्षतिपूर्ति दिलाउने, घाँस बाँस कपासको व्यवस्था गरिदिने। यसै चोटभोट लाग्यो, यसै ढुङ्गा मुढा भयो, तर सरकारका नुन पानी खाएकाहरू पनि घाइते घायल त भएका छन्, तर बुद्धि नपुगेर,
हो
बुद्धि नपुगेर।
राख्न हुँदैन भन्न पर्ने ठाउँमा।
हो
अनि
प्रभु आमा जगत जननी सर्वेश्वरी सर्वनयनका जय आमा जय भगवती।
यस्तो श्रीफलको जलदेखि खुसी छौँ हामी देवीहरू, बोका पाठाको रगतदेखि होइन। त्यहाँ पाथीभरामा पनि गएर भूमिपतिले हामीले तिम्रा इच्छा पुरा गरेपछि हामी देवी भगवतीको पनि इच्छा पुरा गर्छौँ कि गर्दैनौ राजन?
हो प्रभु,
गर्छौँ भन्नुपर्छ, हो कि होइन?
हो प्रभु।
यो आवाज विश्व यो वायुमण्डलमा पनि फैलिरहेको छ। यो हामी साक्षात देवी आएर जुन बोलेको छौँ, सत्य महावाणी दिँदैछौँ, क्षमा र माफ माग्नुपर्छ। अहिले राजाले होइन, भूमिपतिले गरेको गल्ती होइन नि त, उसले
हजुर जसले होइन
जसले राख्यो अथवा राख्न लगायो
ठोक्याएर गोली
जसले
तिनीहरूले
होइन, जसले गर्यो।
जसले त्यहाँ राख्न हजुर
केबुल कार राख्न हुन्न भन्दा भन्दा यस्तो हटबानी गर्न हुन्छ त?
हुँदैन।
हुँदैन नि त।
हो प्रभु,
हुँदैन।
भित्र ठुलो षड्यन्त्र छ।
हजुर
एउटा धार्मिक आस्था, एउटा धार्मिक शान्तिको चौतारी मासेर कहाँ बसेर पसिना बगाउने, एउटा ज्ञानको चौतारी नासेर, ज्ञानको चौतारी भत्काएर, ज्ञानको चौतारी फुटाएर, ज्ञानको चौतारी टुटाएर एउटा अमृतमय रमणीय सुन्दरता, हामी देवी भगवतीको सुन्दरतालाई मासेर नासेर आफू चाहिँ हाँसेर हिँड्ने। टक्करमा ठक्कर हानि नोक्सानी सुरुवात भइसक्यो, चिन्ता नगर।
भएछ
भित्री रूपले ठुलो हानि नोक्सानी पुग्नेछ भनेका थियौँ हामीले अस्ति नै, सुरुवात भइसकेको छ। नराम्रो अनर्थ भइसक्यो।
हो नि, उहाँ दोहोरो भिड
म मनोकामना देवीको मन्दिरमा पनि गुपचुपमा राखेको छ, 6 जना झिरिप्पै सुरुमा यही केबल कार राख्न पाइँदैन भनेर लुकाएर राखेको हो।
हो प्रभु हो नि,
तिमीहरूलाई थाहा छ म मनोकामना देवीको मन्दिरमा त्यत्रो 6-6 जना झिरिप्पै खसेको
हो नि, हजुरले भनेर थाहा पाएको प्रभु, हामीले थाहा थिएन।
हो प्रभु।
हो। त्यो किन गुपचुपमा राखेको? अन्त गर्न पाइँदैन भनेर। र त्यहाँ पनि सुरुवात भइसक्यो अर्को ठाउँमा पनि
हजुर ए कालिन्चोकी भगवती
होइन, त्यहाँ त औँला काटिएको हो एकजनाको, अर्को ठाउँमा।
पाथी भयो।
त्यसैले त्यहाँ भालेश्वर मन्दिर भन्छौ नि तिमीहरू, होइन, भालेश्वर मन्दिर होइन, त्यहाँ आफै उत्पन्न भएको मन्दिर कहाँ छ भन्ने नै मनुष्यलाई थाहा छैन।
ए हजुर हजुर ए हजुर हजुर थाहा छैन।
हामी देवीहरूलाई सोध्न आउन यस्ता कुराहरू। त्यसै मारुनीको नाचमा रमाएर बस्नेहरू त कहिले भुक्ति मुक्ति पाइँदैन।
ए हो त्यो भालेश्वरमा छ नि त अब केबुल कार राखे
त्यो भालेश्वर महादेव होइन,
त्यो माथि उसको आयो।
होइन अरे, नामै होइन भन्नुहुन्छ।
होइन, आफै उत्पन्न भएको त कहाँ छ भन्ने त पत्ता लगाउन पर्यो नि त, जान पर्यो, खोज्न पर्यो।
हजुर त्यसै मन्दिर खोला
त्यस्तो विकृति गर्न हुन्छ? खालि आफ्नो स्वार्थ पूर्ति गर्ने। केबुल कार खोल्ने पैसाले त त्यहाँ एकदम पठन पाठनको खाँचो छ, गरिबको बच्चाहरू पढ्न पाइरहेको छैन, त्यत्रो आपद विपद परिरहेको छ, पानी छैन, ठाउँ ठाउँमा पाटी पौवा साधारण भक्तहरूले गरिदिएको छ।
छैन नि प्रभु, छैन।
त्यहीमाथि आफू मिलेर गरिदिनु हुँदैन केबुल कार राख्ने पैसाले?
हुन्छ नि,
हुन्छ।
बाटोघाटोमा पानीको व्यवस्था गरिदिनु, बालबच्चा पढ्नको लागि पठन पाठनको लागि एउटा पाठशाला खोलिदिनु, स्वास्थ्य चौकी, कतिलाई ऐ आथा हुँदा एउटा सिटामोल खान पाउँदैनन्, त्यहाँ एउटा हस्पिटल गरिदेऊ न त। केबुल कार हामी भगवानको सुन्दरता मास्यो भने यो जस्तो हानि नोक्सानी केही पनि हुनेवाला छैन। लेखेरै राख, यो केबुल कार सफल हुँदै हुँदैन। म मनोकामना देवीले वचन दिँदैछु,
जय जय होस्। हो
मेरो मन्दिरमा केबुल कार नराख्नु है, राख्न हुन्न, राख्नेवाला छन्, तर राखेरै छोडे भने चाहिँ 58 साल जेठ 20 गते भित्र चाहिँ राजधानीमा ठुलो मूलबत्ती निभ्ने छ त हामीले पहिल्यै वचन दिएका थियौँ, बोलेकी पोले, त्यही भएर हामी धेरै नबोलौँ।
दिनुभएको थियो प्रभु। हो प्रभु। जय होस्,
केबुल कार असफल, राजगद्दी झल्केरै छोड्ने र जति पनि जुङ्गा यसरी जङ्गाबहादुर राणाको जस्तो माथितिर फर्केका जुङ्गा ओखालिन्छ, भृगु ऋषिको जस्तो मै हो भनेर छाती पिट्नेहरू अब किन चाउरिस मरिस आफ्नै रागाले अब खाने छ, निदाएको उठ, अब सुतेको उठिसक जागिसक सबले खान्छ, यी सबले खान्छ बाघले।
जय होस्। ओहलै प्रभु। हो प्रभु। हजुर
किन चाउरिस मरिस आफ्नै रागाले ठुल्ठुलो ठुलो ठुलो खाल्टा खन्यौ अरूलाई पार्न भनेर, आखिर त्यो खाडल आफ्नो लागि
हजुर हजुर। ल अहिले
आफैले खनेका रहेछौ, तिमीहरू आफै पर्नेछौ। अरूलाई पार्नु भनेर खन्न हुँदैन कहिले पनि खाल्टो।
हजुर
र अब 58 साल जेठ 19 गते शुक्रबार यो रात्रिको यो घटनाको छानबिन, त्यसपछि गएर यो कालीकोटको छानबिन, त्यसपछि गएर 76 सालको छानबिन,
हजुर
त्यसपछि गएर 52 सालको छानबिन,
हजुर।
त्यसपछि गएर 53 सालको छानबिन, यो सबै यदि होला नहोला भन्नेमा छु है हामी देवी भगवतीहरू। फेरि जुन जोगी आउँछ कानै चिरिया भयो भने त फेरि लेखेर राख है, तर र फेरि आउँछ नि फेरि।
हो प्रभु।
हो प्रभु।
ध्यान दिएर सुन्ने सबैले कान खोलेर। अब गोप्य बाणीहरू छ दुई चारवटा। 54 सालमा हामीले नदेऊ न त भइ पो हाल्छ कि भनेर दिनाले दुरुपयोग भयो, त्यही भएर नदिएको मनुष्य हो आज।
हुन्छ हुन्छ प्रभु, पछि दिनु।
यति पालनै हुन्छ भने त हामी देऊँला नि। देश, धर्म, राष्ट्र, राष्ट्रियता, आफ्नो वर्चस्व, अस्मिता, आफ्नो पहिचानमाथि यत्रो
अहिले आजलाई हो प्रभु।
वज्रहरू बर्सिरहेको छ, मानिसहरू तर्सिरहेको छ।
छन्
अबको 100 वर्ष पछि के को जन्म हुन्छ थाहा छ?
केसको हुन्छ प्रभु, थाहा भएन।
थाहा छैन प्रभु।
भूतको मात्रै जन्म हुन्छ।
जय हो।
मनुष्यको जन्मै हुँदैन।
नै हुँदैन, अहिले नै कम भइसक्यो। अब केटालाई केटी नपाउने, केटीलाई केटा नपाउने, गोत्र एउटै पर्ने।
हो हो अहिले
अब यो एउटा गोप्य बाणी छ नि, तिमीहरूलाई बताइदिउँ, डराउला होला तिमीहरू डर छेरुवाहरू।
हजुर सुनाउ न प्रभु।
अहिले
हजुर हजुर
यो जन्म मरण कसैले रोक्न सक्छ त?
एकछिन तिमी सुन ल।
सक्दैन प्रभु, सक्दैन।
सक्दैन। मरणलाई पनि रोक्न सक्दैन र जन्मलाई पनि रोक्न सक्दैन। तर यो जन्मलाई रोक्ने जुन उपाय गरिरहेका छन् त्यो पनि एकदम नराम्रो पहिल्यैदेखि भनेका थियौँ।
हो
अब जनसङ्ख्या घटाउँदैछ दुईटा देशले, नाम पछि, पहिला त दिइसकेका छ, दिनै पर्छ भने पछि दिउँला।
हस् प्रभु।
हस् प्रभु, जय हो।
र तिन पहिला पनि भनेका छौँ, तिनटा चाहिँ जुधेको जुधै हुन्छ।
धेरै घटिरहेछ नि।
एउटा अलिक हच्केको जस्तो गऱ्यो भने दुईटा चाहिँ ठोक्केको ठोक्कै हुन्छ। दुईटैको एउटाले भन्छ म हार्दिनँ, अर्कोले भन्छ म हार्दिनँ, दुईटाले जित्न परेको छ, ठोक्किन छोड्दै छोड्दैन दुईटा देश चाहिँ है।
हो प्रभु, त्यस्तो भइरहेछ।
कहिलेदेखि भइरहेको त?
यो 54 सालमै बताइदिएको छ हामीले 108 दिनको यज्ञमा।
हो प्रभु। आमा
गोला र बारुदको शक्ति अब सकियो,
जय हो। सकिने जय होस्।
गोला बारुद बम
हजुर
अब सबै झम।
हुनै पर्यो।
गोविन्दाय नमः नमः।
हस्
मान्छेले एउटा गर्छु भन्छ अर्को हुन्छ, विपरीत हुन्छ। मान्छेले सोध्छ एउटा अर्को हुन्छ। अब हामी भगवानको शरण नपरी हुनेवाला केही पनि छैन। इन्द्र जस्ताले पर्न पर्यो, ब्रह्मा विष्णु महेश्वरले पढ्न पर्यो।
पर्यो प्रभु, पर्यो।
हामी देवी भगवतीको शरण हो।
हजुर।
भूमिपतिले एउटा कुरा चाहिँ धेरै ध्यान दिनुपर्छ। हामी योगमाया देवी भगवतीहरूले कुन राजासँग मनुष्यको रूपमा आउनेछौँ, तर लाखौँ हुन्छन्, हजारौँ हुन्छन्, तर करोडमा एकै रूपेर आउँछौँ भनेर वचन दिएका छौँ।
हजुर।
त्यो राजाको नाम पनि हामी दिउँला। कुन राजासँग संवाद भएको थियो, कुन राजासँग हामीले पासा खेलेका थियौँ, त्यो पनि सबै हामी बताइदिउँला।
ले
त्यहाँभन्दा कति भन्नु, 12 करोड वर्ष अगाडि एउटा के भनिएको छ भने, घोर कलियुगे गन्धिन्तम सोतम तेहम ताउ ताहा ते तम ताकन्तेनयो 12 करोड वर्षयाम तेम्रो सता घोर कलियुगे 81 साला यगिडी नमनस अदस्तनेया मितम ते शतम तेहम नौर सतः 82 अरादे प्रेम तौ सतः भाद्र महिना याम तम कलो सदन्ते रसः।
अब जाऊ। हजुर।
सबै बताइदिउँला। भूमिपतिलाई दिने कुरा दिउँला।
हस् प्रभु, त्यति भयो भए आउनु।